हजुर नमस्कार, मेरो चाहिँ अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोट काभ्रेको ठाउँ हो। यहाँ चाहिँ हामी बाँदरबाट धेरै नै पीडित भइसकेका छौँ। तर हिजो डिभिजन वन कार्यालय अर्घाखाँचीले यो बाँदर धपाउनको लागि 20 जना मान्छे भनेर हिजो अस्ति 1-2 दिन अगाडि पारित भएछ कुराहरू, बजेटहरू आएछ। अब के के गरे, मिलाए खाए, अब खानको लागि बनायो कि के हो, खै कोही आएको देखिया छैन, बाँदर धपाउन कोही आएको देखिया छैन। बारीमा पुरै मकै सखाप भइसक्यो। अब यसमा जवाब दिने कसले? हेर्नुहोस् यो मकै कसले खाएको? दुम्सी, बँदेल र बाँदरले। बाँदरको आतङ्क बढी भन्दा बढी बाँदरको आतङ्क। दुम्सीले र बँदेलले त रातिमा खान्छ, तर बाँदर, बँदेल, दुम्सी यो आतङ्क किन? हेर्नुहोस् यहाँ यो जनता रिस उठेर, जनतालाई रिस उठेर यो रोडमा लिएर आएका छन्। हेर्नुहोस्, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय तह सरकारले यसको जवाब दिन जरुरी छ। ल हेर्नुहोस्, यो किसानको एक वर्षको मेहनत कहाँ गयो? जवाब दिनुहोस्, बोल्नुहोस्, कहाँ हुनुहुन्छ? कुर्सीमा बसेर यहाँ अनि ठुला कुरा गर्ने? ल भन्नुहोस्, जवाब दिनुहोस्। यी जनताका पीडा कसले सुन्ने? अब कृषि मन्त्रालय छ, कृषि निर्देशनालय छ, बागवानी स्रोत केन्द्र छ, कृषि ज्ञान केन्द्र छ। कृषिकै कृषि, कृषिकै कृषिका कार्यालय नै कार्यालय, अझ नभएर पालिकामा कृषिका कार्यालय, कृषि महाशाखा, कृषि शाखा, नगरपालिका भयो भने शाखा, महानगर भयो भने महाशाखा र गाउँपालिका भयो भने कृषि शाखा। यिनी शाखाले के हेरेर बसेका छन्? जनप्रतिनिधिले के हेरेका छन्?
भन्नु पर्यो।
जनता आइमाई केटाकेटी सबैजना यो गुलेली लिएर यसरी बाँदर हान्न हिँडेका छन्। तर यो बाँदर किन मकै नला भन्न सरकार, मकै नला भन् जनप्रतिनिधिहरू के सोचेर के हेरेर बस्या हो यहाँ? के गरे हौ? आज वन कार्यालयले कति 3 दिन भयो, डिभिजन वन कार्यालय अर्घाखाँचीले 3 दिन भयो यो एउटा निर्णय गरेर अर्घाखाँची जिल्लामा बाँदर, बँदेल, दुम्सी नियन्त्रणको लागि मान्छे 20 जना खटाएको छ। तर आज त्यो 20 जना कहाँ गए? आज यो बाँदरले सबै भ्याइसक्यो। यो बाँदरलाई, यो दुम्सीलाई, यो बँदेललाई कसले के गर्ने भन्नुहोस्, जवाब दिनुहोस्। सरकार केन्द्रमा छौ, प्रदेशमा छौ, स्थानीय तहमा छौ, जवाब देऊ। दुईटा दुईटा बगाल आएपछि के राख्ने?
तालिम गर्दैछन् मान्छेले, तालिम गर्दैछन् अरे। तालिम गर्दा गर्दा यहाँ दिएन न भएन के, हामी आइतिर भएन के भएर मकै खाएर नबिग्रिन्छ भने मान्छे पनि त आउनु नि त्यसै मान्छे आउँछन्, मान्छे छन् भनेर हुन्छ र।
ए ता के गर्नु ला रे?
तालिम गर्दैछ अरे त्यो मान्छे पाइले जिल्लाले त यहाँ मकै भ्याइएपछि बल्ल दिन्छ। पुलिस उयो मान्छे मरेपछि पुलिस आउनु त आउनु के, त्यस्तै त हो के अरे होइन र? मान्छे नमर्दै गर्न आउने होइनन् के अरे, मान्छे मरेपछि पुलिस आउने हुन् बल्ल। ऊ त्यस्तै हो, बाँदरले मकै सकेपछि बल्ल आउने हो। बाँदरले हामीलाई खाना बस्न दिएन।
ए वन डिभिजन कार्यालयले तालिम दिएको अरे?
तालिम दिँदैछ अरे। तुरन्त दिइरहेको छ उसले।
ए
अब कसलाई पो दिएको, कस्तालाई पो दिएको के थाहा, हेर्ने जस्तालाई दिएछ नहेर्ने,
हो हो हो।
बाहिरका पनि हेर्नेलाई दियो कि घरकालाई मात्रै हेर्ने दियो कि? यहाँ यस्तै छ के अरे नेपालका कानुन अब त्यस्तै छन् के अरे। कसैले कसैलाई गर्ला र कसैले होस् भन्ने कोही पनि आउन्न के अरे, नहुने जो पनि आउँछ।
ल हामी चाहिँ यहाँ बाँदर हेर्नको लागि सबैजना यहाँ सबैतिर तनावै तनाव। ल यहाँ पनि बस्नु भएको रहेछ फेरि बाँदरको समस्या। ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्।
गुलेली ल्यान जिट्यौँ हान्ने बाँदरलाई जनतालाई दुःख दिए यताभरि कुटिया बसेको। उहाँ के भयो फेरि?
दिनु भएन पुरै बाँदर भयो मकै छरे
मकैभरि भ्याइदियो किसानीलाई। युवा रुवा उहाँ विदेशमा जाने
अब
मैले टोयलेट भरिको खिच्छ।
जनतालाई बुढाबुढीलाई यो दुःख छ 84।
84मा भोट बाँदरलाई।
अनि हिजो त डिभिजन वन कार्यालयले 20 जना राखेको अरे नि त।
खोइ कता आफ्नामा राखे होला नि यहाँ छैनन् हाम्रो घर घर हेर्न आयो होला आफ्ना घरै।
घर घर हेर्न आयो होला,
खै हामी यहीँ बिहानदेखि पानी नखाइकन यहीँ बसेका छौँ।
घर घर हेर्न हो न एउटा मान्छेले कता कता हेर्ने हो, समस्या त्यस्तो हो। घर हेर्न त पर्यो।
के चुनावको भोट माग्न बाँदरै आएको हो त?
हो, अब बाँदरलाई टिकट दिने हो, बाँदर जिताउने हो अब।
कसैलाई पनि छैन, अब भोट राख्दा
यत्रो नेता गाडीमा हिँड्न छ, देख्न छ,
एउटा बाटो पनि छैन। यी हेर्नुहोस्, हाम्रो बाटो हिँड्ने निकास पनि छैन। एउटा पानी खान्ला एउटा हिँड्ने बाटो छैन। डिगामा केटाकेटी मऱ्यो के गर्ने हामीले?
अब बाँदरलाई जिताउने भन्नु त
हाम्रो के गर्ने हेर्नुहोस्, यी बाटो हामीलाई बाटो निकास छैन, गाउँभरि भत्किन लाग्छ हाम्रो। यस्तो पनि हो त। भर्खरका बिचरा यत्रै बालखा केटाकेटीमा विदेश गएन, बुढाबुढी 84 गरेका बुढाबुढी घर आएन। बाँदर हेर्ने हो जनतालाई, किसानीलाई कति दुःख छ हामीलाई।
सिंहदरबार गाउँमा ल्याउँ भनेको त बाँदर र बँदरले पठाइदियो रहेछ। सामन्ती हो।
आइहाल्छ, हामीले नराम्रो भन्ने।
सबै उल बसेछ, लोग्ने मान्छे यहाँ गई चार डोरा मात्रै।
हजुर।
उँभोबाट सबै झरेछ कि।